अनि अहिले चाहिँ हामी जाँदैछौँ बेरोजगारी फर्म भर्नको लागि। यहाँ चाहिँ हाम्रो नयाँ पुल बन्दैछ सन्का खोलामा। फर्म भर्न आएको हामी।
बेरोजगारबाट रोजगार हुन आएको।
हजुर। मा 1 तोला, घाँटीमा 1 तोला। अनि कसरी बेरोजगारी हुनुभयो तपाईँ?
केही सिप छ भने सबैले लेखेर सूचीकृत गर्ने हो।
हजुर।
अनि त्यही सिप अनुसारको कामहरू आयो भने पछि दिँदै जाने।
ए
नलकाका।
हजुर, भिडियो बनाएको।
अन्त ढुङ्गा जाली बाँधेकोमा ढुङ्गा बोक्न लाउने काम चाहिँ यो अहिले पैसाले हामीले गर्न लाउँदैछौँ माइखोला तटबन्धनका लागि।
हामीले अहिले फर्म भर्यौँ भने चाहिँ पछि वडामा कामहरू आउने रहेछ, अनि त्यो कामहरू चाहिँ हामीलाई दिनुहुँदो रहेछ। अब
ढुङ्गा बोक्नुलाई पनि के के गर्नु परेको यहाँ।
ढुङ्गा बोक्ने, गिटी बालुवा बोक्नेमा इच्छुक हुनुहुन्छ?
भाउजूको फर्म रेडी। अहिले चाहिँ कोही आउनुभएको रहेनछ, हामी तिनजनै रहेछौँ फर्स्ट। देखाउनु अरे हौ। यसमा लजाउनु पर्ने कुरा चाहिँ केही पनि छैन है। अब Hello YouTube family, welcome back to my channel. अनि अहिले चाहिँ हामी जाँदैछौँ बेरोजगारी फर्म भर्नको लागि। अब यसमा हाँस्ने कुरा केही पनि छैन होइन साथीहरू। अब गएर बुझ्नु सहजै। हामीले चाहिँ फेसबुकमा देखेको थियौँ नि त, वडाले हालिरहेको थियो। अनि अहिले जाँदैछौँ, यहाँ हामी तिनजना जाँदैछौँ होइन। तिनजना मध्येमा चाहिँ सबैभन्दा बेरोजगारी, एकदम महा महा बेरोजगारी चाहिँ म नै हो। दुईजना अगाडि हुनुहुन्छ यहाँ। देखाउने कि नदेखाउनु तपाईँहरूलाई? नदेखाउनु अरे हौ। के हुन्छ त अनि भनेको क्या मैले, के हुन्छ त अनि? अब यो त सरकारले दिएको उयो हो नि त होइन, सेवा सुविधा हो नि त। यहाँ चाहिँ हाम्रो नयाँ पुल बन्दैछ सन्का खोलामा। कति छिटो पनि उयो भयो, बनाइसकेको हो यो पुल त नि। अस्ति भर्खर त थालेको जस्तो लाग्छ, कस्तो छिटो बनाइसकेको। यो त सन्का खोला यस्तो छ हाम्रो वडा जाने बाटो। हामीले स्कुटर पर राखेको छौँ क्या, यहाँनिर बाटै रहेन रहेछ। उताबाट घुमेर आएको हिलो यति यति, अनि गाडिन्छ भनेर फेरि उतै राखेर अहिले चाहिँ हिँड्दै जाँदैछौँ। अनि त्यही हो साथीहरू, अब म चाहिँ महा बेरोजगार चाहिँ किन भनेको भने नि, अब अगाडिको दुईजना त अब घरको कामहरू गर्नुहुन्छ, नानीहरूलाई स्कुल पठाउनु ओर्नु के के गर्नुहुन्छ नि त, त्यो पनि म त रोजगार नै भन्छु क्या। अब घरको काम कति हुन्छ हामीले देख्दैनौँ नि त होइन।
रोजगार भएर के गर्नु?
अनि तलब त्यो त अनि आफ्नो घरको लागि गरेको तलब किन चाहियो त?
ए त्यो तलब हुनु पर्दैन।
र पनि त त्यसलाई त म रोजगारै भन्छु नि त, जे भए पनि।
घरको लागि गर्नु, बाहिर गर्नु भने कति पैसा आउँछ होइन?
अब घरमै अनि अब सुँगुर पालेर, घरमै अब सुँगुर बाख्रा गाई बस्तु पालेर गर्दा नि त्यो पनि त उयो नै हो नि त। तर हाउसवाइफलाई चाहिँ होइन, अब के अरे घरको काम गरेको देख्दैन नि त, तर घरको काम कति हुन्छ भन्ने कुरा त अब हाउसवाइफलाई मात्रै थाहा हुन्छ होइन त काकी? कि काकी पनि भनेछु होइन काकी? काकी चिन्नु न, अगाडि दुईजनालाई म देखाउँदिनँ होइन, तपाईँहरूले चिन्नु पनि हुँदैन, म पनि चिन्दिनँ को को। आयो म मात्रै गएको बेरोजगारको फर्म भर्नको लागि, म मात्र क्या। हाम्रो वडा कार्यालय कन्काई नगरपालिका वडा नम्बर 2 सुकुडाङ्गी झापा। ए यहाँ मैले देखाइरहन्छु, सुकुडाङ्गी झापा। ए हो साथीहरू, हाम्रो वडा चाहिँ किन लजाउनु हौ त्यहाँ सुन्छु हिँड न। तल कि माथि हो? अन्त नि के हुन्छ त, जाने हो नि। आफ्नो वडा जान पनि के को लाग्छ? आउनु त तपाईँहरू पनि। अनि उता हेर्नुहोस् त दाइ, सन्चै हुनुहुन्छ?
हेलो, एकदम
फर्म भर्न आएको हामी।
बेरोजगारबाट रोजगार हुन आएको।
हजुर, बेरोजगार फर्म भर्न आएको।
ल ल ल ल, हेर्नु बेरोजगार।
यहाँ बेरोजगार देखाउनु अरे हौ अनुहार, बेरोजगारीहरूको अनुहार देखाउनु अरे। पछि अब के कामहरू आयो भने चाहिँ हामीले पाउने हो। ए ट्रेनिङहरू चाहिँ
अहिले सूचीकृत गर्छ क्या कसको, अनि केही सिप छ भने सबैले लेखेर सूचीकृत गर्ने हो।
हजुर।
अनि त्यही सिप अनुसारको कामहरू आयो भने पछि दिँदै जाने।
ए ल, त्यसो भने सिप पनि सिक्दै गर्नु पऱ्यो केटी हो।
छ नि त कि यहाँ पनि ब्युटी पार्लर सिटी पार्लर गरेको छैन,
के गर्नको लागि अरे? ए
ब्युटिसियनहरू केही गरेको छैन।
ए अरू पनि काम भइहाल्छ नि हौ, अब आइहाल्छ नि। के के काट्न आउँछ, जाली लाउने, जाली बुन्ने आउँछ, ढुङ्गा बोक्ने आउँछ,
मेन चाहिँ त्यही ढुङ्गा बोक्ने नै हो। मेन चाहिँ त्यही ढुङ्गा बोक्ने नै हो।
ढुङ्गा बोक्ने आउँछ, सिमेन्ट बोक्ने आउँछ। दिनको भत्ता कति हुन्छ भन्नु त दाइ? हुन्छ नि 600-700 हुँदैन र?
दक्ष अध्यक्षको 750 हुन्छ, अलिक जाने काम जाने छैन 1000 रुपियाँ हुन्छ।
अनि 600-700 भइहाल्छ नि दिनको भत्ता। त्यही हो, हामी रोज बेरोजगारलाई रोजगार। तपाईँहरूलाई त बेरोजगार जस्तो देखिँदैन त भाउजू। हातमा देखाउनु त, हातमा देखाउनु न। हातमा 1 तोला, घाँटीमा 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 1 तोला। अनि कसरी बेरोजगारी हुनुभयो तपाईँ? काकी खोइ, काकीको
काम छैन अनि बेरोजगारी।
काकीको छैन, काकी चाहिँ बेरोजगारै हो।
भाउजू चाहिँ बेरोजगार होइन, ऊ सुर देख्नुभयो घाँटीमा हेर्नु त्यहाँ 2 तोला होला अनि हातमा 1 तोला। अनि कसरी बेरोजगार हुन्छ हौ? अँ बेरोजगार होइन, 5 लाख बोकेर
ल म फुकालिहालेँ ल।
ल। अनि कसरी बेरोजगार भन्नु? अनि चाहिँ हामीले केही बुझेको छैनौँ कि।
फुकाल्नु के यो सिमेन्ट ल्याएको यहाँ भिडियो बनाउनु भनेर
अनि आउनु न यहाँ, अहिले मैले उचालेर ल्याएको भन्दा त।
यहाँ उहाँ हिँड्ने स्कुटरमा आउनु भनेको कि बेरोजगारी फर्म भर्न जाने मान्छे नि स्कुटरमा जाने हो, थपक्क हिँडेर जानु भएन घाममा खोला पारीदेखि।
अँ अनि हो त, अनि यहाँ अझै सुनहरू पनि सबै फुकालेर आउनु पर्थ्यो।
अन्त यहाँ मलाई कराएको रहेछ तपाईँ बेरोजगारी हो।
यो
ल यता हुनुहुन्छ,
भनेको प्रधानमन्त्री स्वरोजगार प्रोग्राम।
यता हुनुहुन्छ हाम्रो वार्ड अध्यक्ष बाजे।
नानी तपाईँ अझै नमस्कार गर्छु। हामीलाई पुलको चाहिँ समस्या, घरमा जान पाइएन राजा नानी।
कतिवटा लाउने त्यहाँ पुल? कतिवटा लाउने पुल?
यहाँ सुन्नु, सबैको राय मिलेन भने तपाईँहरू आधी हालिदिनु, बरु आधी पैसा म हालिदिन्छु।
पुल चाहिँ कतिवटा हाल्नु भन्नु न।
तपाईँको मर्जी, मलाई चाहिँ चाहियो,
अब तपाईँकोमा एउटा हाल्छु है। अनि उतिर के रे बाजेको नाम?
तपाईँको मर्जी, एउटा चाहिँ चाहियो।
त्यो भण्डारी बाबु, भण्डारी
भण्डारी काका। त्यहाँदेखि उतिर नल काका।
अरे बाबा के गर्यो कि
हजुर भिडियो बनाएको
राधे राधे,
म हात जोडेको नबनाउनु पर्थ्यो, यो हात जोडेको चाहिँ
कहाँ छ दाजु? फर्म कहाँ छ? फर्म फर्म
कम्बेलमा गोदनामा
किन यस्तो गर्न पठाएको छ?
होइन, त्यत्तिकै।
उनीहरूको काम यही हो नि त, भिडियो बनाउने
कि अहिले त आउँछ नि त कता कताबाट पत्रकार के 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 के
भन्नु।
हजुर हजुर
बोलिसक्छ, कहाँ कहाँ पुर्याएर फ्यास गर्छन् गर्छन् थाहा छैन।
पत्रकारै हो पनि सानोतिनो।
ए कहाँ कि पत्रकारै छोरी उहाँका पालाभरि हालिदिनु भएन।
मेरो 7 लाख पुल, 7 लाख पुल।
यो हाम्रो रुवावासी हो भन्ने हामी जहिले
हजुर
यहाँ एउटा बुनी छ कि, यता एउटा बुनी छ, उसलाई भन्नु न।
भन्छौँ, हामीलाई एकदम आपत्तिजनक छ यो चाहिँ।
यता कुनामा यता कुनामा बसेको छु मैले।
पानी आयो भने हामी वारीबाट पारी जान सक्दैनौँ खेतमा।
हजुर।
मलाई थाहा छ त, मैले 9 वर्षमा यो सबै कुरो देखेको छु कि, तर कहिले कहिले यस्तो कन्डिसन बन्थ्यो हो।
अब नि यहाँ सुन्नु न, पानी आयो भने हामीले गाडी हाल्न पाउँदैनौँ। म त्यो अब यो ट्र्याक्टर लगाएर जोताइन्छ नि असारमा रोपाइका बेलामा, अब ट्र्याक्टर जाँदैन नानी त्यहाँबाट।
अनि पानी नआउँदा पनि त अब
मेरो 6 कट्ठा माटो एक साल बजियो।
आज यो चाहिँ खास गरी के हो बुझाइदिनु पर्यो यहाँ।
यो
ल्याउनु न माइक यहाँ छ क्या, माइकमा ल्याउनु।
यहाँ मुखै बोल्नु।
अँ यहाँ राख्नु न, यहाँनिर, यहाँ यत्रो नातिनीको माइक हुँदा हो कि
यो भनेको चाहिँ के, यो भनेको चाहिँ प्रधानमन्त्री स्वरोजगारको कुरा हो यो चाहिँ होइन। प्रधानमन्त्री स्वरोजगार भनेको लगभग लगभग 5-6 वर्ष अगाडिदेखि सञ्चालन भएको हो। अब अहिले यो चाहिँ कस्तो हुन्छ भने नगरपालिकालाई यो पैसा आउँछ स्वरोजगार भनेर, यसले चाहिँ विशुद्ध अरू केही खरिद गर्न पाइँदैन, यो सामग्रीहरू सिमेन्ट रड यस्ता उस्ता किन्न पाइँदैन। शुद्ध कहाँ काम लाउने हो त्यो आधारमा चाहिँ त्यहाँका कामदारहरूलाई काम लाएर चाहिँ दिने पैसा हो। यो पैसा चाहिँ हामीले अहिलेसम्म के गर्ने गरेका छौँ भने नगरपालिकाको आफ्नो बजेटबाट ढुङ्गा जालीहरू खरिद गर्ने, अनि त्यो ढुङ्गा जाली बाँधेकोमा ढुङ्गा बोक्न लाउने काम चाहिँ यो अहिले पैसाले हामीले गर्न लाउँदैछौँ माइखोला तटबन्धनका लागि। त्यही अनुसारको यो साल पनि फर्म खुलेको, प्रत्येक टोला फर्म खुल्छ। त्यो सूचीकृत भएको मान्छेदेखि बाहेक अरूले काम गर्न पाउँदैन भन्ने नीति छ होइन। सूचीकृत भनेको यही अहिले फर्म भरे हो।
भनेको। नाम।
र त्यसमा उपभोक्ता समिति त्यो भित्र एउटा समिति बनाउनु पर्ने हुन्छ। त्यो समितिमा पनि यिनै सूचीकृत मान्छेहरू मात्रै बस्न पाउँछन्, काम गर्न पनि यिनै सूचीकृतहरू मात्रै बस्न पाउँछन्। जम्मा भएको कुरो यति हो। धन्यवाद। कुरो भनेको के भने अब यो चाहिँ कस्तो
धन्यवाद बाजे, हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ होइन बाजे चाहिँ। कुरा चाहिँ यही रहेछ है साथीहरू, के भने नि अब हामीले अहिले फर्म भर्यौँ भने चाहिँ पछि वडामा कामहरू आउने रहेछ, अनि त्यो कामहरू चाहिँ हामीलाई दिनुहुँदो रहेछ। अब भत्ता दिएर हामीलाई कामहरू लगाउनु हुने रहेछ।
भत्ता होइन हौ, हाजिरी हाजिरी
अनि हाजिरी हाजिरी दिएर, सरी हाजिरी दिएर। लु फर्म भरिहालौँ न छिटो, कसले मार्छ
यही हो कुरो चाहिँ।
मामा यो भर्नुपर्ने।
भनिदिनुहुन्छ होला नि त के के भन्नुपर्ने हो भनेर।
अँ भनिदिइहाल्नुहुन्छ नि के के भर्नुपर्ने भनेर।
धेरै साह्रै ढुङ्गा बोक्नुलाई
ल भरौँ भरौँ। के अरे काकी,
ढुङ्गा बोक्नुलाई पनि के के गर्नु परेको यहाँ, ढुङ्गा बोक्नुलाई पनि के के गर्नु परेको यहाँ।
ढुङ्गा बोक्नु यस्तो किताबै भर्नु पर्छ।
ढुङ्गा बोक्नु गाह्रो रहेछ होइन त्यसो भने। अब यहाँ चाहिँ फर्म भर्ने काम हुँदैछ। सुमन राई, अब कहिले आउँछ दाइ? अनि अब काम चाहिँ कहिले खुल्छ?
यो फर्म पठाउने त्यहाँबाट कहिले।
ए मेरो फर्म चाहिँ भाउजूले भरिदिँदै हुनुहुन्छ नि त। अनि अहिले चाहिँ कोही आउनुभएको रहेनछ, हामी तिनजनै रहेछौँ फर्स्ट आएको भनेको फर्म भर्नको लागि।
लिनुभएको होला त, त्यत्रो लिनुभएको होइन त भाउजू त पहिले तपाईँले त पहिले उयोहरू पनि सिलाउनुहुन्थ्यो त, कुर्तीहरू पनि। अनि
केहीमा रोजगारी हुन्थ्यो थिएन होइन।
यहाँनिर चाहिँ सिप पनि चाहिँदो रहेछ नि त। अनि भाउजूले चाहिँ अब कटिङ पनि सिक्नुभएको हो क्या। पहिले पहिले चाहिँ कुर्तीहरू ब्लाउजहरू पनि सिलाउनुहुन्थ्यो भाउजूले, अहिले चाहिँ अब कन्टिन्यू गर्नुभएको छैन नि त, त्यही भएर बिर्सिनु भयो। बिर्सिनु भयो, त्यही भएर अनि लेख्नुपर्ने रहेछ, सिप पनि चाहिने रहेछ होइन।
बेरोजगार हुन्छ। काम कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक मर्मत कार्यमा संलग्न हुन इच्छुक हुनुहुन्छ?
के को बेइज्जत हौ?
अनि छ अब के छ लेख्नु होला।
ढुङ्गा बोक्ने, गिटी बालुवा बोक्नेमा इच्छुक हुनुहुन्छ?
खोइ छ भनेको।
भनेर उता लेखेको होला। अनि अहिले यहाँ चाहिँ हस्ताक्षर
ल औँठा छाप।
दायाँ
बायाँ। अब यसरी होइन कि मैले के भनेको छ त्यहाँ, झुटो ठहरेमा भनेको छ नि।
ल देखाइदिनु त भाउजू।
कानुन बमोजिम सुहाउँला बुझाउँला।
यता देखाइदिनु न ल।
केही छैन त।
कसरी दाइ? देखाउनु न भाउजू ल।
यसो गरेर
देखाउँदिनँ है म
बेरोजगारको फर्म भर्यो भनेर देखाउनु अरे हौ।
देखाउँदिनँ है। ए काकीलाई नेट भन्दै हुन्थ्यो, भर्दै भन्दा लिएर आएको छ नि।
ल भाउजूको फर्म रेडी।
केही पनि देखिँदैन फोन।
कस्तो राम्रो रहेछ नि त फोटो भाउजू तपाईँको त। अनि कति राम्रै आएको रहेछ भाउजूको यो।
082।
वास्तवमा भन्दा त फोटोमा राम्रै आइन्छ नि।
वास्तव भन्नु होइन।
उनीहरूलाई एडिट पनि गरिदिएको हुन्छ नि त। धन्यवाद।
बाइक।
ल बाई बाई आन्टी, बस्नु है।
मैले उयो कहाँ ज्याकेट
के ज्याकेट? ए त्यहाँनिर उयो पनि छ, छाता पनि छ भाउजू, छाता बिर्सेछ। ल फर्म भर्यो होइन त? बेरोजगारको फर्म भर्यो। ल साथीहरू, अब चाहिँ हामी घर गएको, फर्म भरिओरी होइन। स्कुटर चाहिँ हामीले परिराखेको छौँ नि त, त्यहाँनिर हिलो भएर अनि आउने बाटो पनि छैन क्या, त्यही भएर हिँडेर जानु पर्यो अब घाममा तात्तिँदै तात्तिँदै। हाम्रो काम चाहिँ अब त्यहाँनिर पुल बन्दैछ, पुलमा ढुङ्गा बोक्नुपर्ने अरे,
पनि यहाँ दायाँ बायाँ हान्नु पऱ्यो होइन।
त्यसको लागि पनि होइन। त्यसको लागि पनि होइन यत्रो फर्म भर्नु पर्यो।
माई खोलामा हौ, माई खोलामा बगर,
चुप लाग्नु न, यहाँ प्रोग्राम हुँदैछ,
माई खोलामा बगर बाँध्दैछन् अरे, पहिले सक्नु भइसक्यो।
बाजे बोल्दै हुन्छ अरे,
माई खोलाको बगरमा हौ जाली लाउने अरे, अनि त्यहाँनिर चाहिँ ढुङ्गा बोक्ने कामहरू छ अरे।
जाली लाउँदैछन् अरे। ए ल कस्तो लाग्यो? एक दुई शब्द केही भन्न चाहनुहुन्छ दुईजना केही?
लाज लागेर मिस्टर इन्डिया पनि जस्तै लागेको मलाई चाहिँ, त्यहाँको त्यहीँ घडी पाएको भए पनि त्यहीँ लाएर म अति गायब हुन्थ्यो होला।
त्यो उयो हुने, त्यो लुप उयो हुने भए।
मिस्टर इन्डियाको घडी पाएको भए म त्यही गायब हुन्थ्यो होला लाएर।
तपाईँ के भन्दैछ भाउजू? तर यसमा लजाउनु पर्ने कुरा चाहिँ केही पनि छैन है।
काम दियो होइन
अब यो सरकारमाथिबाट आएको उयो हो नि त। अनि हामी अब उपभोक्ता होइन, हामी उपभोक्ताले उपभोग गर्नु परेन त जनता।
जनताले।
ल साथीहरू, अब घर गएको, अनि त्यही हो आजको भिडियो यति नै। बाई बाई सबैजनालाई। मेरो दिनचर्या चाहिँ यसरी नै बितिरहेको छ होइन। जहिले ग्यामको भिडियो त हुँदैन नि त, अब त्यसै पनि भाइहरूको एक्जाम आउन लागेको छ, अब शनिबार चाहिँ आउँछ होला ग्यामको भिडियो। ल मेरो यस्तो भिडियोहरूलाई पनि स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीलाई। फेरि पनि बाई बाई।